यो बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसन संस्थाको नाम र हाम्रो तपाईँको यो बुद्धिस्ट एसोसिएसन वेलफेयर चाहिँ तपाईँको यो हामीले सङ्गठन जब संस्था स्टार्ट गऱ्यौँ, 8 तारिक 1 महिना 2019देखि नै हामीले सुरु गरेको। र यो एसोसिएसन हामीले सुरु गरिसकेपछि, सङ्गठन सुरु गरिसकेपछि हामीले यो सङ्गठन मार्फत धेरैवटा कामहरू पनि गरिसकेका छौँ, धेरै तपाईँको वेलफेयर कामहरू पनि गरिरहेका छौँ। र यसले गर्दाखेरि यो सङ्गठन खोल्नुको मेन उद्देश्य चाहिँ हाम्रो जस्तै हाम्रो बुद्धिस्ट जति पनि हाम्रो धर्मावलम्बीहरू छ, बुद्धिस्ट धर्मावलम्बी जस्तै भोटे, लाप्चे, शेर्पा, यल्मो, डुक्पा जस्ता तपाईँको यो तामाङ, यो सम्पूर्ण हाम्रो के अरे बुद्धिस्ट धर्मावलम्बीहरूका लागि हामीले लिएर यो एउटा सङ्गठन गठन गरेका छौँ। र यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले जुन जुन सरकारबाट पाउने सहुलियतहरू, हुनु त सरकारबाट त आउँदैछन्, तर पनि हाम्रो कतिपय कुरोले गर्दाखेरि हामी त्यो सहुलियतबाट वञ्चित भएका छौँ। र यो सहुलियतबाट वञ्चित भएकोले गर्दाखेरि इन्डिभिजुअल अब जस्तै हाम्रो दार्जिलिङ खरसाङ प्रायः प्रायः 80% टी गार्डनले घेरिएको जग्गा हुनाले गर्दाखेरि चाहिँ यो टी गार्डनभित्र पर्ने जति पनि हाम्रो के अरे बौद्ध धर्मावलम्बी हाम्रो दाजुभाइ उसहरू छ, हाम्रो परिवारहरू छ, यो परिवारहरूले यो कतिवटा सुविधा सहुलियतहरूको अब निधो नपाएको, उहाँहरूसम्म यो खबर नपुगेकोले गर्दा चाहिँ हामी अब यो संस्थाले चाहिँ त्यो जमर्को गरेको छौँ कि हामी एकदम निम्नभन्दा निम्न, तल्लोभन्दा तल्लो वर्गसम्म पनि यो संस्थाले गएर यो कतिपय कुरोहरू हामी सोधीखोजी गरेर हामी सरकारसम्म पुर्याउने र हाम्रो जे जसो हाम्रो क्षेत्रीय पार्टीहरूसँग पनि हामी बसेर यो विषयमा हामी बात मार्ने हामीले निधो गरेका छौँ। र विशेष अब यो सङ्गठनको भावी कार्यक्रमहरू हामीले अझै गर्नु बाँकी नै छ। र यसले गर्दाखेरि भोलिको दिनमा हामीले अझै बृहत रूपमा नै हामीले काम गर्नुपर्छ र सङ्गठनलाई राम्रोसँगले सुचारू रूपले चलाउनुको लागि हाम्रो यो सबै साथीभाइहरू, हाम्रो एक्जिक्युटिभ बडीहरू, हाम्रो के अरे फन्डल अर्गनाइजेसनहरू सबै एकत्रित भएर नै अझैसम्म काम गरिरहेका छौँ। र यसमा हामीले कुनै प्रकारको विवाद, कुनै प्रकारको त्यस्तो नाना थरीका किसिमहरू हामीले राखेका छैनौँ। र यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो जाति, धर्म र संस्कृतिलाई पनि बचाउनुपर्छ र हाम्रो जाति, धर्म, संस्कृतिलाई बचाउनुको लागि र यसले गर्दा चाहिँ हामीले यो संस्थालाई स्थापित गर्नुपऱ्यो र अगाडि हामीले बढाएर लाने चाहिँ प्रयास गरेका छौँ। हामीले यो संस्थाको पहिलो कामहरू चाहिँ हामीले जस्तै अब कतिवटा हामीले गाउँहरू भिजिट गरेका छौँ है। आज हामीले त्यो पेपरहरू ल्याउन सकेनौँ, किनभने हाम्रो यहाँ आपतकालीन सभा थियो। र यो संस्था चाहिँ हामीले खोल्नु चाहिँ इलेक्सन अगाडि नै खोलेको र इलेक्सन एकदम पिकमा आउँदा चाहिँ यो सङ्गठनलाई हामीले अलिकति स्थगित राखेका थियौँ। र किन भन्दाखेरि अब यो सङ्गठन अराजनीतिक सङ्गठनलाई चाहिँ फेरि राजनीतिक क्षेत्रमा त्यो राजनीतिकको माहौलमा हाल्नु चाहिँ अलिकति हामीलाई उचित लागेन र हामीले यो चिजलाई चाहिँ अलिक ठप्प राखेर चाहिँ आजदेखि फेरि यसलाई हामीले एउटा रिभ्यू मिटिङ गरेर फेरि सुरु गर्दैछौँ। सुरु मतलब फेरि उयो गरेको र एकत्रित भएर हामीले काम गर्दैछौँ र यस्तो कामहरू हामीले थुप्रै गरेका छौँ। हामी धेरै बस्तीहरूतिर पनि गयौँ यसको निरीक्षणको लागि। हामी एउटा हाम्रो समुदाय कति छ भन्ने कुरो हामीले सर्भेहरू पनि गर्दैछौँ। हामीले अफिसियली होइन, अनअफिसियली हाम्रो रेकर्डमा, फाइलमा, रेजिस्टरमा एउटा हामीले सर्भेहरू गरेर राखेका छौँ। र हाम्रो समुदायभित्र खरसाङ क्षेत्रमा चाहिँ कतिजना चाहिँ कति मतलब घरहरू, कति सौ घरहरू चाहिँ हाम्रो समुदायहरू रहेछ भन्ने कुरोहरू चाहिँ हामीले सबै एकदमै हामीले निरीक्षणहरू गरेर राखिसकेका छौँ। यस्तो कामहरू हामीले गर्दै जाँदैछौँ। हामीले सानो सानो कामहरू गर्दै जाँदैछौँ। जस्तै हामी बिडिओ अफिसतिर जान्छौँ, एसडिओ अफिसतिर जान्छौँ। हामी ओल्ड एज पेन्सनहरू नपाएको, तपाईँको धेरै धेरै यस्तोहरू छ। हामीले ओल्ड एजहरू पेन्सनहरू नपाएको, जस्तै अहिले नानीहरूको स्टाइपेन्डतिर पनि धेरै प्रकारको रुकावटहरू आएको छ। यो किन हो, यो कस्तो प्रकारले नभएको भन्ने कुरोमा हामीले सबैले यो कामहरू गर्दैछौँ। र रिसेन्टली हामी सोमबार फेरि हामी तपाईँको यहाँ हामी एसडिओ बिडिओकोमा हामी जानेवाला छौँ। त्यो चाहिँ हामी एकदम अफिसियली तरिकाले गएर चाहिँ उहाँहरूसँग हामी अब हाम्रो एसोसिएसनको विषय लिएर हामी बात गर्नेवाला छौँ।